सोमबारको सदनमा आकस्मिक समयमा बोल्नका लागि समय मागेका तीन सांसदलाई सभामुख देवराज घिमिरेले भोलि भोलि भनेर टारेका छन्। सोमबारको प्रतिनिधि सभा बैठकमा पनि आकस्मिक समय भने छुट्याइएको थियो। बैठकमा नेपाली काङ्ग्रेसका सांसद राजेन्द्र कुमार केसी, रासपाका सांसद सन्तोष परियार, जनमत पार्टीका सांसद अब्दुल खान, स्वतन्त्र सांसद अमरेश कुमार सिंह, कङ्ग्रेसका मोहन बहादुर बस्नेत, रासपाका सुमना श्रेष्ठले आफ्नो कुरा राखे। तर आकस्मिक समय माग गरेका तीनजना सांसदले भने बोल्न समय माग्दा पनि पाएनन्। रासपा सांसद सोभिता गौतम, राप्रपा सांसद ध्रुव बहादुर प्रधान र नेमकिपाका सांसद प्रेम सुवालले आकस्मिक समय नपाएका हुन्। उनीहरूले बैठक सुरु हुन साथ उठेर आकस्मिक समय मागेका थिए। सभामुख घिमिरेले भने आफूले नाम बोलाएर समय दिने बताउँदै बैठक अघि बढाए। सोही आग्रह अनुसार तिनै सांसदहरू आसनमा बसे। उनीहरू आकस्मिक समयका लागि कुरिरहेका थिए। यद्यपि आकस्मिक समय सकाएर सभामुख घिमिरेले शून्य समयको कार्यक्रममा प्रवेश गर्ने बेलासम्म पनि उनीहरूको नाम बोलाएनन्। त्यसपछि फेरि उनीहरू उठेर बसे। उनीहरूले आकस्मिक समयमा बोल्नका लागि समय मागिरहे, तर सभामुख घिमिरेले आजका लागि आकस्मिक समय सकिएको भन्दै अर्को दिन बोल्नुपर्ने बताए। तर सांसद प्रधान र गौतमले उठेर आफूहरूले बोल्न पाउनुपर्ने बताए। अहिले निर्धारण भएका माननीय ज्यूहरूले बोल्नु भएको छ, बाँकी भएकाहरूले भोलि भोलि मिलाएर बोल्दै जाने सूचना म जानकारी गराउँछु, सभामुख घिमिरेले भने। अवरोधका बीच सभामुख घिमिरेले शून्य समयको कार्यक्रम अगाडि बढाए। लामो समयसम्म ढ्याप ढ्याप गरेर समय लिने प्रक्रियालाई नयाँ बनाउँदै संघीय संसदले 2079 साल चैतमा आकस्मिक समयको थप गरेको थियो। प्रतिनिधि सभा नियमावलीमा नै व्यवस्था हुने गरी उक्त ढ्याप ढ्यापे प्रक्रियालाई आकस्मिक समय भनेर नामाकरण गरिएको छ। 2079 चैत 23 गतेबाट सुरु भएको आकस्मिक समयको यो प्रक्रियामा सांसदहरूले अघिल्लो प्रतिनिधि सभाको बैठक र बैठक बसेको दिनको बीचमा भएका महत्त्वपूर्ण घटनालाई उठाउन सक्ने व्यवस्था गरिएको छ। त्यसअघि भने प्रतिनिधि सभाको बैठक सुरु हुन साथ सांसदहरूले टेबुलमा ढ्याप ढ्याप गरेर सभामुखसँग समय लिएर बोल्ने गर्थे। त्यसलाई ढ्याप ढ्यापे समयको रूपमा लिइन्थ्यो।